बसाइ लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। आज आइतबारको बसाइमा चाहिँ हामीले सधैँ जसो कलाकार साथीहरूसँग कुराकानी गर्ने गर्थ्यौँ होइन। कलाकार साथीहरूलाई यहाँ ल्याएर उहाँहरूको साङ्गीतिक जीवनसँग सम्बन्धित कुराकानीहरू गर्थ्यौँ। कलाकारहरू मात्रै नभएर गीत सङ्गीतसँग सम्बन्धित जोसुकै व्यक्तिलाई पनि हामीले अतिथिको रूपमा ल्याएर उहाँहरूसँग कुराकानी गर्दै आइरहेका थियौँ। तर आज भने म मात्रै छु तपाईँहरूसँग र मसँग चाहिँ तपाईँहरू हुनुहुन्छ होइन, साथीहरू मसँग हुनुहुन्छ र तपाईँहरूसँग म छु। त्यसैले आजको आइतबारको बसाइलाई चाहिँ हामीले एकदमै रमाइलोसँग र अर्थपूर्ण तरिकाले मनाउनुपर्छ, बिताउनुपर्छ अबको एक घन्टा। र आज चाहिँ राष्ट्रिय बाल दिवस पनि हो होइन, भाद्र 29 गते। सबैजनालाई बाल दिवसको शुभकामना व्यक्त गर्दै अनि अब चाहिँ विशेष गरी हामी साथीहरूसँगै कुरा गर्छौँ, किनभने अतिथि कलाकारहरू त आज मसँग हुनुहुन्न, त्यसैले हामी बसेर रमाइलो गर्नुपर्छ। र आज चाहिँ हामी के कुरा गर्छौँ त भन्ने पनि साथीहरूलाई लाग्न सक्छ। आज चाहिँ हामी साथीहरूको प्रतिभा बिहिबार सुन्थ्यौँ भने आज चाहिँ साथीहरूको प्रतिभा सुन्छौँ, तर कस्तो प्रतिभा सुन्छौँ भन्दा आज चाहिँ विशेष गरी गीत सङ्गीतसँग मात्रै हामी सम्बन्धित रहेर साथीहरूको प्रतिभा सुन्छौँ। गीत पनि तपाईँहरूले कस्तो गीत गाउनु पर्ने हुन्छ भने तपाईँको आफ्नो माटोको गीत हामीलाई गाएर सुनाउनु पर्ने हुन्छ र तपाईँको आफ्नो ठाउँको विशेष तपाईँ बस्नुभएको ठाउँमा, तपाईँ जन्मिनु भएको ठाउँमा रहेको सबैभन्दा महत्त्वपूर्ण ठाउँ हुन्छ होइन, प्राकृतिक सम्पदाहरूदेखि लिएर हरेक कुराहरू हुन्छ नि त। जो नेपालमा तपाईँको ठाउँमा यो चिज चाहिँ त्यो ठाउँमा छ है भनेर चिनिने विभिन्न ठाउँहरू हुन्छन्। जस्तो पोखरामा कति धेरै ठाउँहरू छ, फेवाताल देखि लिएर सराङकोट अनि महेन्द्र गुफा, यस्तै यस्तै ठाउँहरू छ नि त, एकदम प्रचलित ठाउँहरू। तपाईँको ठाउँको विषयमा पनि तपाईँले हामीलाई भन्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ आज हामी दोहोरी पनि गाउँछौँ र कहिले कसो चाहिँ दोहोरी गाइ नै रह हुन्छौँ, तर अप्ठ्यारो के भइदिन्छ भने साथीहरूले कुन कुन भाकामा गीत गाइदिनुहुन्छ र उहाँहरूले गाउनुभएको गीत मलाई आइरह हुँदैन, अनि मैले कुन कुन भाकामा गाइरहेको हुन्छु, मलाई आएको भाका चाहिँ साथीहरूलाई आइरहेको हुँदैन, त्यसैले खटपट खटपट भइरहेको हुन्छ। त्यसैले आज चाहिँ हामी यदि कोही साथीहरूलाई दोहोरी गाउन चाहना भयो भने पानको पात भन्ने भाका चाहिँ सायदै नआउने व्यक्ति चाहिँ हुनुहुन्न होइन। पानको पात भन्ने गीत सबैजनाले गाउन सक्नुहुन्छ, त्यसैले दोहोरी गाउन इच्छुक साथीहरूले चाहिँ यो भाकामा गाउन सक्नुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फटाफट फोन गर्नुहोला। के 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 भन्यो भने रूपाले हामी त अलमल्लै पर्यौँ, घरि दोहोरी गाउने भन्छ, घरि माटोको गीत गाउने भन्छ, घरि के के सुनाउने भन्छ भनेर अलमल्लमा पर्नु भएको त छैन नि है साथीहरू। दोहोरी नगाउने साथीहरूले आफ्नो माटोको बोल, आफ्नो माटोको गीत गाएर हामीलाई सुनाउन सक्नुहुन्छ भने दोहोरी गाउन इच्छा हुनुभएका साथीहरूले चाहिँ पानको पात भन्ने भाकामा मसँग दोहोरी गाउन सक्नुहुनेछ भने आफ्नो ठाउँ विशेष, आफ्नो ठाउँलाई चिनाउने महत्त्वपूर्ण चिजहरू के के छन् त्यसको विषयमा पनि हामीलाई सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँको ठाउँको विषयमा हामीलाई हेरिरहनुभएका देशभरि अनि देश बाहिर पनि रहनुभएका नेपालीहरूले जान्ने सुनौलो अवसर पनि प्राप्त गर्नुहुनेछ। सँगसँगै हामीले गीत सङ्गीत त सुनाइ नै हाल्छौँ। फेरि एकपटक नम्बर राखौँ, 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। स्क्रिनमा पनि तपाईँहरूले हाम्रो नम्बर देख्न सक्नुहुन्छ है त। आज मलाई साथ दिइरहनु भएको छ फोन उठाउनको लागि, टक्क तपाईँहरूको फोन म समक्ष पुर्याइदिनको लागि मातले दाई हुनुहुन्छ। कोही साथी आउनु भएको हो कि नआउनु भएको हो कि दाईले मलाई केही पनि भन्नुभएको छैन। ओहो, गीत सुन्ने तर्खरमा अरे साथी पनि आउँदै हुनुहुन्छ अरे है त। एउटा मिठो भाका सुनौ, कुन भाका बज्दैछ मलाई पनि थाहा छैन, सबैजना मिलेर हेरौँ, त्यस पछाडि भाकाको विषयमा हामी पछि छलफल गरौँला। अहिलेको लागि यो मिठो भाका तपाईँहरू। केसरी मेरी माया नरिसाउ त्यसरी, असाध्यै मिठो गीत र यस वर्षको सर्वोत्कृष्ट दोहोरी गायन, सर्वोत्कृष्ट दोहोरी गीतबाट इमेज अवार्डमा नोमिनेसनमा पर्न पनि सफल भएको गीत थियो। दिनेश छेत्री अनि विष्णु माझीको आवाजमा रहेको गीत। दिनेश छेत्रीजीसँग हामीले केही दिन अगाडि कार्यक्रम उकाली ओह्रालीमै कुराकानी पनि गरेका थियौँ र भिडियोमा मजाले छमछम्ती नाचेको तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। गायक तथा मोडल रामजी खाँडसँगै अनु पराजुलीलाई यो निकै नै मिठो गीत हामीले तपाईँहरू सबैजनाको लागि प्रस्तुत गऱ्यौँ र अब भने पालो तपाईँहरूको रहेको छ हामीसँग कुराकानी गर्ने। 4006533 उपत्यका।
भित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। फटाफट फोन गर्नु। आज तपाईँहरूले एकदमै सुनौलो अवसर पाउनु भएको छ। आइतबार सधैँ जसो हामी कलाकारहरूसँग, गीत सङ्गीतसँग सम्बन्धित व्यक्तिहरूसँग अतिथिको रूपमा कुराकानी गर्ने गर्थ्यौँ। आज चाहिँ हामी तपाईँहरूसँग कुराकानी गर्छौँ। गीत सङ्गीतसँगै रहेर तपाईँहरूले आफ्नो माटोको गीत हामीलाई गाएर सुनाउनु पर्ने हुन्छ। गीत गाउन रहर हुने साथीहरूले फटाफट हामीलाई फोन गर्नुहोला। कोही साथी हुनुहुन्छ? कहाँबाट को हुनुहुन्छ? हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर
हजुर नमस्कार।
नमस्कार रूपा छोरी,
नमस्कार बुवा, नमस्कार। के छ खबर?
आराम कुशल छौँ छोरी हौ सबैजनाको।
आराम कुशलै हुनुहुन्छ?
हजुर, तपाईँ पनि आराम कुशलै हुनुहुन्छ होला नि?
म पनि एकदमै आराम छु। आराम जस्तो देखिया छ कि नै हेर्दा?
हजुर, सन्चो सुबिस्तै हुनुहुन्छ, त्यहाँ आउनुभयो भने त्यही पनि अरू घर परिवार सबैलाई।
सबैलाई ठिक छ। अनि आमा के गर्दै हुनुहुन्छ? आमालाई कस्तो छ?
आमा पनि सन्चै हुन्छ, नातिनीलाई खाना खुवाउँदै हुन्छ।
नातिनीलाई खाना खुवाउँदै हुनुहुन्छ?
हजुर, टिभी पनि हेर्दै हुन्छ।
ए टिभी हेर्दै हुनुहुन्छ भने मेरो नमस्कार है आमालाई।
नमस्कार नमस्कार।
अनि बुवा, आज त हामीले आफ्नो माटोको गीत गाएर सुनाउनु पर्छ है भनिरहेको छौँ होइन?
हजुर भन्नुभयो त मैले मेरो अर्को विदेशीको लागि बनाएको छु यो छोरी।
ए तपाईँ आफैले बनाएको गीत गाउनुहुन्छ?
हजुर, म आफ्नै गीत
ल जहिले आफ्नै गाउनुहुन्छ होइन?
हजुर
ल हुन्छ, सुनौ।
हजुर। विदेशको दिदी बहिनी दाजुभाइ बोलाउँदैछ दसैँले सबैलाई साइला दसैँ मान्न सबैजना घर आऊ, नआएमा रुन्छन् है आमा बाउ साइला।
ओहो, साइला दाई,
जीवन साथी कुनामा बसेर दुरु दुरु रुन्छन् है बसेर साइला। आँखाबाट आँसुलाई झारेर रुँदिछिन् है बिलाउन गरेर साइला।
साइला दाई,
रातभरि मान्दछिन् पिरानी भिजाउँदछिन् आँसुले सिरानी साइला।
साइला दाई,
भात खान्छिन् एक गाँस टप्लक्क आँसु झर्छ थालामा टप्लक्क साइला।
ओहो,
देब्रे हात आँखालाई पुछेर भात खान्छिन् आँसुले मुछेर साइला। बोलाउँदैछन् घरबाट आमा बाउ विदेशको नेपाली सबै आऊ साइला। घर आँगन क्षेत्र बारीले बोलाउँदैछिन् हितकी प्यारीले साइला। साथीसित खेलेको ठाउँले बोलाउँदैछन् जन्मेको गाउँले साइला। परिवार सबै बसेर दसैँ मनाऊ सबैले हाँसेर साइला। बसौँला मायाको साथमा खेलौँला जुनेली रातमा साइला। म त हुँ है समान सिंह बुङ्ला राई सलाम छ है नेपाली सबैलाई साइला। आइया आइया नमस्ते नमस्ते।
आइया आक्काका, तपाईँलाई पनि सलाम छ। हाम्रो सलाम त यसरी गरिन्छ होइन, बुवालाई सलाम छ। एकदमै मिठो मिठो शब्द। ठ्याक्कै दसैँ आइरहेको बेलामा होइन, दसैँका केही गीतहरू पनि बजारमा आउँदैछन् बिस्तारै। बुवाले कस्तो मिठो शब्द लेखेर गाइदिनु भयो, धेरै धेरै धन्यवाद। लौ गइसक्नु भएको हो? वसुन्धराबाट हुनुहुन्थ्यो समान सिंह बुङ्गा राई बुवा। एकदमै मिठो मिठो, एकदमै सुन्दा पनि कस्तो नरमाइलो लाग्ने खालको शब्दहरू थिए, किनभने दसैँ आउँदैछ, धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपालभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूको सम्झनामा दसैँ आइसक्यो, तपाईँहरू सबैजना आउनु है, घरमा बुवा आमा रुँदै हुनुहुन्छ, आँसुले भात मुछेर खानुहुन्छ भन्ने जस्ता शब्दहरू थिए। एकदमै मनछुने शब्द, उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि कोही साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर,
नमस्कार हजुर, के छ हो रङ्गनाथजीको खबर?
आराम हुनुहुन्छ? मेरो ठिक छ हजुर, के छ?
मेरो पनि एकदमै ठिक छ।
हो र?
हो नि।
ए
अनि रङ्गनाथजी सुरुबाट हेर्दै हुनुहुन्छ हामीलाई?
ए किन हेर्नु?
किन हेर्नु है?
हजुर।
ल भनेपछि अब रसुवाको विशेषता भनिदिनु पर्यो नि त हामीलाई।
विषय कथा के चाहियो?
रसुवामा के के छन् हैन?
हजुर।
हाम्रो रङ्गनाथजी बसेको ठाउँमा, रङ्गनाथजीको गाउँमा एकदमै नेपाललाई चिनाउने खालका के के छन् टक्क भनिदिनु पर्यो। अब सबैले जान्न पाउनुहुन्छ नि त। अनि
के के हुनु अब यसो गीत गाइ हजुर।
घुम्ने जस्तो ठाउँ रहेछ भने हामी घुम्न आउला हैन?
ए गलौँ आउनु नि त, अब बेत्रा उत्तर गए बेत्रादी छ, गोसाइकुण्ड छ, अब घुम्न आउनु पऱ्यो नि त, तीर्थ यात्रा घुम्न आउनु पऱ्यो।
घुम्न आउनु पर्यो है। के के छ भन्नुभयो रे?
उत्तर गया भन, बेत्रादी उत्तर गया भन, त्यहाँ घाट ऊ छ होइन, अनि गोसाइकुण्ड
हजुर, गोसाइकुण्ड।
जहाँ घुम्न तीर्थ यात्रा तीर्थमा घुम्न आउनु पऱ्यो नि त।
ओ तीर्थयात्राको लागि धेरैजना गइरहनुहुन्छ।
हजुर।
ल हुन्छ। अनि आज त मैले हाम्रो रङ्गनाथजीलाई सम्झेरै हो नि, आज त दोहोरी गाउने विशेष दिन है भनेर छुट्याएको।
ए ल हुन्छ नि त, म गाइदिन्छु नि त, हुन र।
फेरि पानको पात हो नि भाका चाहिँ, पानको पात भन्ने भाका हो नि।
हजुर। होइन मलाई थाहा छैन, म कुन मन लाग्यो त्यही गाइदिन्छु।
कहाँ पाइन्छ त्यसरी? ल नि त।
होइन हुन्छ हुन्छ, एकदम सजिलो भएको गाउँछु नि त म, हुन्न एकदम सजिलो गाउनु लाग्यो, म असिलो गाउन्न ल,
हजुर। अनि यस्तो नियम बनाएपछि तोड्न पाइन्छ त?
म छोडिदिइहाल्छु, यति राम्रो छ कि झन्। हो हो हुन्छ।
लौ न नि त झन्। कुन भाकामा गाउनुहुन्छ?
ए पिरातीको बटेर डोरो रूपा तिमीले पार्यौ नि एकोरो लाइछौ बेसन, ए लाइछौ बेसन, हेर्दा नि नचिन्ने आइछ फेसन, बटेर डोरो रूपा तिमीले पारियौ एकोरो लाइछौ बेसन, ए लाइछौ बेसन, हेर्दा नि नचिन्ने आइछ नि फेसन, ए लाइछौ बेसन, हेर्दा नि नचिन्ने आइछ फेसन।
हे कति साह्रै बनेको जान्ने रङ्गनाथ, ए भनेकै नमान्नेलाई छौ बेसना, ए छौ बेसना, चिन्न नि नसक्ने छौ फेसन, बनेको जान्ने रङ्गनाथ, ओइ भनेकै नमान्नेलाई छौ बेसना, ओइलाई छौ बेसना, चिन्न नि नसक्ने छौ फेसन।
ए पिराठीको लाग्यो नि मलाई र न त नलाएछ न त तिरेखा नलाइछ मलाई भोग लाइछौ बेसन, ए लाइछौ बेसन, हेर्दा नि नचिन्ने आइछ फेसन, लाग्यो नि मलाई र न त तिर्खा नलाइछ मलाई भोग लाइछौ बेसन, ए लाइछौ बेसन, हेर्दा नि नचिन्ने आइछ नि फेसन, ए लाइछौ बेसन, हेर्दा नि नचिन्ने आइछ फेसन।
ओहो। हे सधैँभरि यस्तै गीत गाउँछौ त बुढेसकालमा, ओइ के माया लाउँछौ त लाइछौ फेसन, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछौ फेसन, यस्तै गीत गाउँछौ त बुढेसकालमा, ओइ के माया लाउँछौ त लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछौ फेसन, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछौ फेसन।
हे त्यो दिल तिम्रो कोसित बसेको, तिम्रो पनि दुईको नाइटैमा खसेको लाइछौ बेसन, ए लाइछौ बेसन, हेर्दा नि नचिन्ने आइछ नि फेसन, कोसित बसेको दुई कुम हेर्दा नाइटैमा खसेको लाइछौ बेसन, ए लाइछौ बेसन, हेर्दा नि नचिन्ने आइछ नि फेसन, ए लाइछ बेसन हेर्दा नि नचिन्नी आइछ फेसन।
के भन्नुहुन्छ? रघुनाथजी।
हजुर।
होइन, बुढेसकाल लाग्यो भनिदिएको त चित्त दुख्यो कि क्या हो?
होइन, फर्काउनु फर्काउनु कहाँ नि अब यति कहाँ उ गरेर।
ल, अनि धेरै बेरसम्म गाइरहँदा त अरू साथीहरू रिसाउनुहुन्न त अनि?
होइन, रिसा होइन, अब त्यो स्वभाव होइन, तपाईँले ऊ गरेपछि म पनि गरिहाल्छु नि, म बाँकी राख्छु र भने।
बाँकी राख्नै भएन नि है।
होइन, तपाईँले जस्तो जोडी खोज्नु नि त्यस्तै गाउनु पऱ्यो नि त मैले।
त्यस्तै गाउनु पर्यो नि, टक्कर दिनु पर्यो नि होइन, हार्ने त कुरै छैन।
अझ बाँकी थियो भन्ने, अब एउटा भने भए मैले जानेको थिएँ, अब खुसी हो क्या नि त अब।
ए भनेको भए जाने थिएँ। एक दिन हाम्रो रङ्गनाथजी यतै आउनु पर्यो कि, अनि एक घन्टा टक्क गाउनु पर्यो। यो दुई दुई टुक्का गाएर मनै भरिँदैन।
होइन, आउँदा म आउँछु, कहिले आउँछु थाहा होइन। अब दोहोरी राखी गाउन सकिएला र, स्टेजमा बसेर गाउनु त के सकिएला र?
कहिले आउनुहुन्छ ल भन्नु त? हजुर,
लाज लागेछ गीत गाउन, स्टेजमा बसेर के सकिला र?
किन लाज मान्नु पर्ने र, लाउन नि सकिहालिन्छ नि।
होइन, यसो हुन्छ, अब अलि धक लागेको छ, धक लागेपछि गीत त भाइहाल्छ नि। तपाईँले म गाउने भए त हुन्छ ल।
होइन, यसो पहिला क्यामेरा अन नगरिकन एकछिन गाउँला, अनि रङ्गनाथजीलाई टक्क मन ढुक्क भएपछि अनि बल्ल गाउने नि त, हो नि?
अन्त हो र, म एक दिन आउँछु, हेरौँला ताल परेछ भने।
ल एक दिन आउनु ल।
हस् हस्
हुन्छ, एकदमै खुसी लाग्यो, मिठो दोहोरी गाइदिनु भयो, धेरै धेरै धन्यवाद। छुट्यौँ, बाई बाई, नमस्कार।
हस्, नमस्ते हजुर।
रसुवाबाट हुनुहुन्थ्यो रङ्गनाथजी, निकै नै मिठो दोहोरी गाइयो, अझ धेरै गाउन पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो, तर सबैजना साथीहरूलाई समेट्नु पर्यो नि त होइन। त्यसै गरी उहाँले भन्दै हुनुहुन्थ्यो रसुवामा गोसाइकुण्ड अनि अन्य अन्य पनि धेरै ठाउँहरू छन्, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ पनि भन्दै हुनुहुन्थ्यो। र अब भने तपाईँहरूको पालो भन्दा पनि छोटो विश्रामको पालो परेको छ। विश्रामपछि हामी तपाईँहरूको प्रतिभा सुन्न, तपाईँहरूको माटोको गीत सुन्नको लागि फेरि आउनेछौँ। आहा, छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको आइतबारको बसाइमा छौँ हामी। आज आइतबार चाहिँ हामीले साथीहरूको ठाउँको मौलिक गीत सुनिरहेका छौँ साथीहरूको आवाजमा होइन। सधैँ जसो त कलाकार साथीहरू आउनुहुन्थ्यो, आज चाहिँ रूपाले हामीलाई पालो दिएछ भनेर कति साथीहरू खुसी पनि हुनुहुन्छ होला। यही खुसी भएको मौकामा भट्टाभट फोन पनि गर्दै गर्नुहोस् है। केही साथीहरूसँग त हामीले कुराकानी पनि गरिसक्यौँ, उहाँहरूको गीत पनि सुनिसक्यौँ र दोहोरी पनि गाइसक्यौँ है। साँच्चै दोहोरीको विषयमा त भन्नै बिर्सेको, कोही साथीहरूलाई दोहोरी गाउन इच्छा छ भने पानको पात भन्ने भाकामा हामी दोहोरी गाउँछौँ। दोहोरी गाउन इच्छा हुने साथीहरूले पनि हामीलाई फोन गर्नुहोला। कोही साथी आउनु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार। नमस्कार।
नमस्कार हजुर।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म दिलबहादुर ओखलढुङ्गाबाट।
लौ न नि, तपाईँको आवाज कस्तो काटिएर आइरहेछ।
म दिलबहादुर बदाल ओखलढुङ्गाबाट।
ओखलढुङ्गाबाट भनेको चाहिँ बुझेँ होइन, नाम चाहिँ मैले बुझिनँ।
हजुर हजुर। म चाहिँ दिलबहादुर बदाल।
ओहो, मैले बुझ्न नसकेको हो कि के भएको हो?
DIL Dil Bahadur Gadal.
दिल भने त बुझेँ,
हजुर हजुर।
दिल खनाल भन्नुभएको छ हो?
दिलबहादुर गदाल।
दिल बहादुर गदाल।
हजुर हजुर।
ओहो, हामी त दाजु बहिनी परिएछ नि, म पनि गदाल हो।
एकदम रिसा सुन्नार अनि दिलबहादुर गदाल एकदम दाजुभाइ।
ओखलढुङ्गाबाट है।
हजुर हजुर।
अनि के छ खबर?
खबर ठिकठाक छ, आराम कुशाल छौँ। अनि यसो बसिरहेको हजुर हजुर।
एकदमै आराम कुशल हुनुहुन्छ है?
टेलिभिजनमा कार्यक्रम आएपछि यसो हेरेको, आज चाहिँ यसो गीत गाउन पनि पाउँदो रहेछ कि।
ए अनि हाम्रो पहिलोपटक कुराकानी भएको हो?
पहिलोपट्टि ए होइन होइन, योभन्दा अगाडि पनि भएको थियो।
हाम्रो कुराकानी भइसकेको थियो?
एकदम भएको थियो।
ए, मैले याद नगरे रहेछु कि बिर्सेछु कि के भएछ, तर अब चाहिँ बिर्सिन्न है।
होइन, तपाईँसँग नभएर अनुसारसँग
ए, त्यही भएर होला, मसँग भएको थिएन होला है।
अनि
मसँग भएको भए त मलाई याद हुन्थ्यो। ल, अब हाम्रो दिलबहादुरजीले चाहिँ ओखलढुङ्गाको माटोको गीत गाएर हामीलाई सुनाइदिनु पर्यो।
हजुर हुन्छ। हाम्रो यहाँ एउटा गीत के अरे जुन एउटा मलुङ खोला भन्ने छ, रुम्जाटार भन्ने सुन्नु भएको छ नि यहाँले?
हजुर हजुर, रुम्जाटार।
अनि जुन भाका चाहिँ खुमान अधिकारी अनि वन्दना पाण्डेले गाउनु भएको थियो होइन, त्यही भाका अलिकति गुनगुनाउन मन लाग्यो मलाई।
हजुर। ए, त्यो ओखलढुङ्गामा चल्ने गीत हो? ओखलढुङ्गामा पहिला पहिला बाजेहरूले बराजुहरूले गाउने गीत हो?
पहिला पहिला बाजेहरूले गाउने भन्दा नि भर्खर भर्खर 2-4 वर्ष भएको गीत हुनसक्छ यो।
त्यस्तो गीत त आज गाउन पाइँदैन नि। ओखलढुङ्गामै बस्ने, ओखलढुङ्गामा पहिला यो बजारमा गीतहरू केही पनि नआउँदा त्यहाँनिर हुन्छ नि बुढापाकाहरूले कस्तो खालको गीत गाउनुहुन्थ्यो, त्यस्तै गीत चाहिँ आज हामीलाई सुनाउनुपर्छ तपाईँले, मौलिक गीत।
पुरानो गीत त मलाई त्यति थाहा भएन, जे होस् ओखलढुङ्गामा समेटिएको गीत छ, त्यसले गर्दा यो गाउँ कि भन्ने विचार हो।
हो, त्यही गाउँ कि भन्ने विचार हो। तर सक्नुहुन्छ भने चाहिँ हामीलाई मौलिक गीत सुनाइदिनु।
हजुर हजुर
सबैजना हेरिरहनु भएको दर्शक साथीहरूलाई पनि थाहा हुन्छ ओखलढुङ्गामा चल्ने गीत चाहिँ के रहेछ, ओखलढुङ्गाको माटोको गीत के रहेछ भनेर सबैतिर थाहा हुन्छ।
हजुर, त्यो पुरानो त त्यति थाहा भएन, फेरि आउने पछाइमा म कोसिस गर्छु।
ल हुन्छ हुन्छ, ल फेरि फेरि अब तर थाहा हुनुपर्छ है, ओखलढुङ्गाको मान्छेलाई ओखलढुङ्गामा कस्तो खालको गीत गाइन्छ भन्ने कुरा त थाहा हुनु पर्यो नि होइन?
आज चाहिँ
ल अब अर्कोचोटि चाहिँ हामीलाई मौलिक गीत नै सुनाइदिनु पर्छ तपाईँले। ल आज चाहिँ तपाईँले जे तयारी गरेर आउनु भएको छ त्यही सुनाइदिनु।
हुन्छ ल।
ल सुरु गरिहाल्नुहोस्।
मलुङतिरमा पहिलाई भएर टिपी खान्थ्यौ तिमी म गएर, सुसेली मलुङ खोलाको सोनिनौ कि बोलिनौ किन हो हे मायालु मैले बोलाएको, पहिलाई भएर टिपी खाउला रूपामा गएर, सुसेली मलुङ खोलाको सुनिनौ कि बोलिनौ किन हो हे मायालु मैले बोलाएको, सुनिनौ कि बोलिनौ किन हो हे मायालु मैले बोलाएको। रुम्जाटारको सुन्तोला मिठो अझै कुरा बुझ्दैन यो छिटो, सुसेली मलुङ खोलाको सुनेनौ कि बोलिनौ किन हो यसो।
ए बाँकी रहेछ अझ। ओहो दिलबहादुरजी,
हजुर,
ल एकदमै मिठो गीत गाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि कुराकानीमा जुटौला है।
हस् हस् हस्,
बाई बाई, नमस्कार।
नमस्कार।
ओखलढुङ्गाबाट हुनुहुन्थ्यो दिलबहादुर गोतालजी, निकै नै मिठो गीत गाएर सुनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब भन्ने पालो परेको छ एउटा मिठो गीत सुन्ने। आज चाहिँ हामीले नोमिनेसनमा परेका गीतहरू नै सुनाइरहेका छौँ। कुन गीत बजाउनुहुन्छ हाम्रो मादले दाइलाई मलाई थाहा छैन, जुन गीत भए पनि गीत हेरौँ, त्यसपछि कुराकानी गरौँला। अहिलेको लागि यो मिठो भाका तपाईँहरू सबैको लागि। मिठो गीत अनि छोटो विश्रामपछि फेरि पनि स्वागत छ। अब भने हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। स्वागत भन्दा नभन्दै बाई बाई भनेर जानुपर्ने बेला हुन लागिसकेको छ। आज चाहिँ विशेष गरी हामीले केही साथीहरूसँग तपाईँहरूले आफ्नो माटोको भाका चाहिँ मौलिक गीत चाहिँ हामीलाई गाएर सुनाइदिनुपर्छ है भनेका थियौँ। केही साथीहरूसँग कुराकानी गऱ्यौँ र उहाँहरूको गीत पनि सुन्यौँ। र आज विशेष गरी हामीले इमेज अवार्डको नोमिनेसनमा परेका गीतहरू सुनाइरहेका थियौँ। विश्रामभन्दा अगाडि पनि हामीले सर्वोत्कृष्ट लोकगायनमा पर्न सफल भएको लाहुरा बोलको गीत सुनाएका थियौँ, खेम सेन्चुरी अनि सन्जु नेउपानेको आवाजमा रहेको गीत। सन्जु नेउपानेसँग हामीले केही दिन अगाडि नोमिनेसनकै विषयमा पनि कुराकानी गरिसक्यौँ। र आज चाहिँ राष्ट्रिय बाल दिवस, मैले सुरुमा पनि शुभकामना दिइसकेँ। हामीले गर्ने सबै कामहरू बाल मैत्री बन्न सफल होस्। सबैलाई राष्ट्रिय बाल दिवसको शुभकामना फेरि पनि। र अर्को महत्त्वपूर्ण कुरा मैले अघि नैदेखि भन्छु भन्छु भन्दै थिएँ, झन्डै बिर्सिएँ कि डेङ्गु रोगले जताततै एकदमै धेरै बढी सङ्क्रमण भइरहेको छ, जताततै फैलिरहेको छ। सबैजना एकदमै होसियार भएर बसौँ र आफ्नो ख्याल गरौँ, घर वरिपरि सफा राखौँ र त्यसै गरी लामो लामो लुगाहरू, शरीर छोप्ने लुगाहरू लगायौँ भने पनि डेङ्गुबाट अथवा लामखुट्टेको टोकाइबाट हामी बच्न सकिन्छ। सबैजनाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र जाँदा जाँदै हामीले एउटा गीत बजाउँदैछौँ, त्यो पनि इमेज अवार्डको नोमिनेसनमा परेकै गीत हो। सर्वोत्कृष्ट दोहोरी गायन विधा मार्फत नोमिनेसनमा परेको गीत, विमल राज छेत्री अनि अन्जु पन्तको आवाजमा रहेको बुट्टे रुमाला भन्ने बोलको गीत जाँदा जाँदै मैले तपाईँहरूको लागि बजाएर जाँदैछु र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएको सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद। र जसले हामीलाई फोन गरेर साथ दिनुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट म रूपा पनि बिदा हुन चाहन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।